हेलो साथीहरू, आज हामी साँगुरी गढी जाँदैछौँ है। त्यहाँ के कस्तो छ तपाईँहरूलाई देखाउँछु है त।
यसरी जाँदैछौँ, अत्यन्तै रमाइलो छ साथीहरू है। घुर्कै फुटिरहेको छु साथीहरू, मलाई लडाउँछ भनेर। साँगुरी गढीमा गएर तपाईँहरूलाई त्यहाँ के के छ देखाउँछौँ साथीहरू। मैले ढाँटेको हो भने यी हेर्नुहोस् स्कुटीमा ब्रेक पछाडिको ल है यस्तोमा।
Oh my God, क्या हो?
बिस्तारै है, बिस्तारै,
फेरि लास्टै ओह्रालो रहेछ।
बिस्तारै होइन, बिस्तारै पछाडि स्ट्यान्डमा उता।
अगाडि भिरालो
साथीहरू, मेरो बुढीले यो ओह्रालोमा सकेन, एकदमै कच्ची बाटो रहेछ, त्यही भएर चाहिँ हामी यसरी म कुदाउने वालामा छु साथीहरू। अत्यन्तै डेन्जर यो ग्राभेलमा।
ऊ त्यहाँ तर लडाइहाल्यो भने फेरि त्यसलाई त यस्तो हाल्नु चाहिँ के
मैले चाहिँ यसरी ओह्रालोमा पनि होइन, ओइ के साह्रै के साह्रै ए
कहाँ हो? गढी अघि हेरेको छ कि त्यहाँबाट तिनधुली लड्यो कि साँगुरी गढी?
यस्तो टर्निङमा चाहिँ साथीहरू हरन बजाउनु पर्छ, हरन। हेर्नुहोस् यस्तो कला भएको मान्छेलाई
अहिले कला उता भिर ओह्रालो हान्छ त अनि।
गढी चाहिँ हामी आइपुग्नु आँट्यौँ। यो अलिकति तल चाहिँ साथीहरू हेलिकप्टर हेलिप्याड छ, सुवाङ मार्ग भनेको चाहिँ यो माया पो हो कि क्या हो?
हो,
त्यस्तै लाग्यो, त्यो माथिको गढी जस्तो लाग्यो।
साँच्ची हो, यता हो।
हो,
काँचोहरू त कहिले भएको छैन होला।
अनि यही माथि हो कि क्या हो? हेर्नुहोस् है साथीहरू, बाटो यस्तो रहेछ गढी जाने। ए
खै कहाँ
गढी त हो। म पनि फर्स्टचोटि जाँदैछु साथीले भनेको अनुसार होइन। गढी चाहिँ कस्तो छ तपाईँहरू पनि भेडेटार आउनु हो भने यो गढीलाई चाहिँ एकदमै नछुटाउनु। हाम्रो 22-24 राज्य एकीकरण गर्ने क्रममा चाहिँ यहाँ बसेर युद्ध लडेको थियो अरे, मैले पनि सुनेको है, हो कि होइन म पनि त्यस्तो जानकार त होइन। ल हेर्नुहोस् यी होइन त, अन्त यो के हो?
यो साइनबोर्ड होइन
यो सायद गढी नै भन्छ हौ। गढी भनेको यही हो दिदी? ए हजुर, कति टाढो छ यहाँबाट?
किन
त्यस्तो फोहोर छ
तर के गर्नु, त्यो अनुसार गर्ने देखिन्छ हुने।
हो त दाइ। यो तपाईँको मनमा एउटा साथीले त्यहाँ जानु नि भनेर गएको के दाइ,
होइन, हामी पनि कहिले आएको थिएन कि, अस्तितिर आएको त।
त्यस्तो खतम छ है दाइ?
ए तलतिर त्यो के अरे शौचालय पनि बनाइदिएको रहेछ कि, तर त्यो सदुपयोग चाहिँ गरेको, तर दुरुपयोग छ।
हजुर हजुर, लु दाइ म जान्छु, कस्तो छ?
हुन्छ, तपाईँहरू जानुहोस् कि, यही माथिको डाँडा हो।
हस् हजुर, हस् दाजु। हेर्नुहोस् हामी साँगुरी गढी जाँदैछौँ है, तर अलिकति फोहोरै।
यस्तो बजाउनु?
ए पात पनि बजाउनु आउँछ, कला त भएको मान्छे हो नि।
के बजाउने बिस्तारो? मैले के
ल हेर्नुहोस् साथीहरू है, ऐतिहासिक साँगुरी गढी एकीकरण मार्ग पदयात्रा 2081 भनेर राष्ट्रिय एकता दिवस भनेर पनि यसरी बोर्ड राखेको रहेछ है। फोहोर चाहिँ एकदमै व्यवस्थापन गर्नुपर्ने रहेछ है। हेर त, यो डुल्नु घुम्नु आउनेले यसरी फोहोर गरेको हो नि त यसरी। अत्यन्तै राम्रो ठाउँ हो साथीहरू यो साँगुरी गढी है। यी ल हेर्नुहोस् यी होइन, भिन्दल गणका गणपति प्रमुख सेनानी गणेश थापाको संयोजकत्वमा साँगुरी गढी गाउँपालिका तथा निम्नलिखित व्यक्तिहरूको आर्थिक तथा प्राविधिक सहयोगमा चाहिँ यो निर्माण भएको रहेछ। यो तोपहरू चाहिँ है साथीहरू है। तपाईँहरू भेडेटार आउनुभयो भने यो साँगुरी गढीमा पनि आएर तपाईँहरूले चाहिँ यसरी भिजिट गरेर जान सक्नुहुन्छ है। अत्यन्तै राम्रो ठाउँ छ साथीहरू। नेपाली सेनाले यो तोप चाहिँ राखेको रहेछ साथीहरू है।
अत्यन्तै राम्रो ठाउँ छ। हेर्नुहोस् है साँगुरी गढी। ल हेर त फोहोर। ल यस्तो यो गढीमा, साँगुरी गढीमा है यस्तो फोहोर राख्ने त होइन नि। ल हेर्नुहोस्, आमामा कस्तो राम्रो ठाउँ छ है। प्रकृतिले चाहिँ धेरै नै दिएको ठाउँ हो, तर पनि मानिसबाट नै यसरी फोहोर भएपछि अनि कहाँबाट सक्नु। ल हेर्नुहोस् यो साँगुरी गढीमा यसरी फोहोर चाहिँ जहाँ तहीँ यसरी फालेको छ गनाएर है। अब यस्तो छ। ल हेर्नुहोस् साथीहरू है, एकदमै के साह्रो फोहोर गरेको है। कस्तो राम्रो ठाउँ छ क्या यो। यहाँबाट चाहिँ युद्ध लडेको अरे क्या,
डाँडा रहेछ नि त, त्यही भएर।
अनि पुरै चारैतिर के अब शत्रु यहाँ आउनु सक्दैन नि त। ओइ उ त्यो ढिस्को के राम्रो उत्याको हेर, के राम्रो ढिस्को के उयो उच्च भएको हेर न उ त्यहाँ। होइन आउने ठाउँ अरे, त्यहाँ पनि आउँछ अरे। मैले एकजना यहाँ म्यामलाई भेटेको छु। यहाँ यो फोहोरको बारेमा के भन्नुहुन्छ म्याम? यसरी लथालिङ्गै फोहोर बनाएको छ, के भन्नुहुन्छ तपाईँले भनिदिनुहोस् ल।
तपाईँलाई म के भन्छु भने अहिले तपाईँले सोरेर जानु त भन्न चाहन्छु।
है टेरिका, त्यसरी भएन म्याम, त्यसरी अलिकति तपाईँले के भन्नुहुन्छ ल? यसरी फोहोर गरेर गएको छ है यहाँ आउने जति पनि।
ल यहाँ हेर्नु जाँडको छोक्रा।
अबै जाँडको छोक्रा पनि यहीँ फालेको रहेछ। ल हेर्नुहोस् गाइज, जाँडको छोक्रा फालेको ल हेर्नुहोस् यी। म मरे पनि मलाई मेरो देशको माया छ, यो छातीभरि मुरीका मुरी नेपालको माया छ। म मरे पनि मलाई मेरो देशको माया छ। हामी अब यो ठाउँलाई छोडेर जाँदैछौँ साथीहरू। यस्तो फोहोर छ, मेरो पछाडिको फोहोर हेर्नु, यो चाहिँ अरू कसैले गरेको होइन साथीहरू, म जस्तै मान्छेले यसरी फोहोर गरेको। यी आफैलाई छक्क लाग्छ। यी मेरो बुढीको त नाक साक थुनिसक्यो अरे गन्धले नै। अनि यो नै किसिमले ऊ मास्क लगाएको हेर्नु त मेरो बुढीले, आफैलाई छक्क लाग्छ। किन तर मैले मास्क लगाइनँ, म कि यस्तै म पहिला हुर्किएको थिएँ।